दर्शक नमस्ते साथीहरू, रोशन यसु ब्लग्समा हजुरहरूलाई स्वागत छ। हामीहरू चाहिँ आज बुढाबुढी खेतमा खाना दिन भनेर आज हिँडेको। सो आजको भिडियो चाहिँ हाम्रो गाउँ बेहुलीबास, पर्वत बेहुलीबासतिर। अब यता खेतमा काम गर्नेलाई खाना दिन पऱ्यो नि त होइन, अनि भोक लाग्छ। अनि मेरो बुढीले खाना बोकेको छ यसैमा। सो मैले चाहिँ यहाँ दाल लिएको छु, दाल खान त बुढी हो आयो भन्। हामी बुढाबुढी गाउँघरमा रमाइलो गर्दै कुराकानी गर्दै अब खाना दिन टाढा जानुपर्छ। कहाँ र?
ऊ
ए यसरी चाहिँ हामीले बारीमा काम गर्नेलाई खाना लगिदिने। यो डोकोमा खाना छ, ए खाना, अनि यता दाल छ मसँग। हामीहरू हिँडेको बारीमा काम गर्नेलाई खाना दिन, खेतमा काम गर्नेलाई खाना दिन भनेर हामीहरू हिँडेको बुढाबुढी।
बारीमा खेतमा।
अन्त बुढी
हो।
राम्रोसँग हिँड है, लोटलस। हेर्नुहोस् गाउँघरको बाटो यस्तै हो, यसरी चाहिँ हिँड्ने हो। यो यतापट्टि मेरो भाइको घर, यो रातो साइड लगाएको भाइको घर हो। यो चाहिँ यता गोठ हो, भैँसी पाल्ने। ए यो मेरो भाइको घर। अनि यहाँबाट बाटै बाटो जाने हामीहरू।
कस्तो
हाम्रो गाउँ। यो मेरो भाइको घर हो, यो चाहिँ मेरो भाइको घर हो। ओ कता गोठ?
ऊ माथि।
ओ त गोठमा टाढा छ त।
अँ, टाढा हो। हाम्रो खेत कहाँ थाहा छ? हाम्रो खेत भनेको ऊ त्यो मन्दिर मुनि हो।
ऊ त्यो मन्दिर मुनि।
अँ।
ल हेर्नुहोस् है साथीहरू, गाउँघरमा घर कता हुन्छ, खेत कता हुन्छ, त्यति टाढा टाढा जानुपर्छ। यो मोटर बाटो हो, यहाँ गाडी आउँछ।
ट्र्याक्टर हिँड्नु पर्छ।
साउदी अरबदेखि आएर कता हो कता आफूले त चिन्नै सकिएन। हामी पानी लिन गइन्थ्यो नि पहिला, कहाँ हो र?
यो माथि,
यही बाटो, यो माथि।
यो माथि।
होइन, गाउँघरको रुखहरू बाटोहरू हेर्दा आनन्द आउँछ, आनन्द लाग्छ। ए यहाँ छ पानी।
के भयो? खानेलाई खुर्सानी राखेर
हाँ,
खुर्सानी राख।
त्यो अचारसँग खान्छ नि त नि। ल अब अहिले चाहिँ मैले भिडियो एउटा काट्छु, अनि फेरि हजुरलाई अपडेट गराउँछु। उहाँ खेतमा पुगेर अलि अपडेट गराउँछु। मेरो छोरी पनि, सालीहरू पनि, भाइहरू पनि सबै छन् त्यतै। अब म एकछिनपछि हजुरलाई अपडेट गराउँछु है त। भिडियोलाई चाहिँ नयाँ हाम्रो यो युट्युब च्यानल नयाँ बनाएको बुढाबुढीको, सो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है त, नबिर्सिकन। र हेर्नुहोस् हाम्रो गाउँको खेतहरू अगाडिबाट देखाउँछ है त। ओ हेर्नु खेतहरू, हाम्रो गाउँमा खेतहरू यस्तो छ।
हजुर।
हाम्रो म्याडम अगाडि अगाडि खाना लिएर।
घरनिर आइपुग्छु, आइसकेको छु। चाबी कहाँ राख्ने केही त भने सोध्नु छ, चाबी खोज्दै भेट्न नभेट्दा ढिलो भएको। चाबी चाहिँ नभेटाएर हो के, चाबी खोज्दा खोज्दा न त अहिले नि भ्याउँथेँ।
ए
बाबा बाबा अगाडि अगाडि आ।
गाउँघरतिर यसरी खोलामा नुहाउन पनि पाइन्छ। ल हेर्नु साथीहरू, यो चाहिँ ल हेर्नु पिउने पानी, यताबाट पिउने पानी भर्ने। यसरी पिउने पानी भर्नुपर्छ। ए पानी चिसो हुन्छ, पानी ल हेर्नु यस्तो चिसो पानी छ, फ्रिज लाउनै पर्दैन। यो भनेको अर्ग्यानिक पानी हो। ए यो भनेको अर्ग्यानिक पानी हो गाउँघरको। ए यता फेरि अर्को बोतल, चिसो चिसो पानी,
पखाले पखाले
चिसो चिसो पानी, चिसो चिसो पानी। ए यत्तेरिका
लिएर
जाम। गाउँघरमा यस्तो हुन्छ। ल हेर्नु यस्तो रमाइलो। ऊ माछा, सानो सानो माछा हेर्नु, माछा सानो सानो माछा रहेछ यसमा।
ल ल यता यता अब माछा च्याप काँडा हो च्याप
के त्यस्तै देखिन्छ अरे यो पानी। गाउँघरमा चाहिँ खुट्टा यसरी धुलै धुलो हुन्छ, माटै माटै। ओ मेरो म्याडम अगाडि गइसक्यो, म गएँ। त्यही रमाइलो हुन्छ। यो भनेको सबै अर्ग्यानिक हो होइन। त्यो बाटोमा हिँड्न पर्छ, सानो सानो बाटो हुन्छ गाउँघरको। हामीहरू पुगिसक्यो गाइस होइन साथीहरू। ऊ सबै उहाँ काम गर्दैछन् होइन। ए बाटो छ सानो।
आउनु।
नमस्ते, अब सन्चै आराम हुनुहुन्छ? जय हो। काम गर, काम छिटो, मैले यहाँ भिडियो बनाउन लाग्छु।
भिडियो बनाउनु
मैले भाइरल गरिदिन्छु मैले सबैलाई।
ल शीतल पानी उता छोडेर आइज, पानी पनि लिएर आइज। अरे आमा नि खानाको बासना लाग्छ।
हेर्नु साथीहरू, गाउँघरमा खेतमा काम गरेपछि यसरी खाना लिएर आएर यसरी खाना खाने। मेरो बुढीले खाना हाल्न लाग्यो। आऊ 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 आऊ।
ल बोलाएको हुन्छ अब भन्दै।